Hello guys, welcome to my YouTube channel. मेरो च्यानल चाहिँ नयाँ अहिले मैले भर्खर आज हेर्नु सुरु गर्दैछु देश विदेशको कथा। यसमा चाहिँ आज म पूर्वको अफ्रिका मध्ये एउटा देश युगान्डाको नोटको बारेमा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु यो भिडियोमा। युगान्डाको नोटलाई चाहिँ सिलिङ भन्दो रहेछन् र नेपालको 100 रुपियाँ बराबर त्यहाँ चाहिँ 4220 रुपियाँ हुने रहेछ होइन। र अब चाहिँ तपाईँलाई म युगान्डाको पैसाको बारेमा देखाउँदैछु है त। अब चाहिँ म तपाईँलाई युगान्डाको पैसा देखाउँदैछु। हेर्न सक्नुहुन्छ, ब्याङ्क अफ युगान्डा लेखेको छ माथि र त्यसमा सिरियल नम्बर दिएको छ। हेर्न सक्नुहुन्छ, यो 1000 रुपियाँ सिलिङ भन्दो रहेछन्, त्यहाँकोलाई चाहिँ सिलिङ भन्दो रहेछन्। 1000 रुपियाँ हेर्न सक्नुहुन्छ, 1000 सिलिङ। र पैसालाई चाहिँ त्यहाँ बिलिङ भन्दो रहेछन् होइन, बिलिङ भन्दो रहेछन्। हेर्न सक्नुहुन्छ, राम्रोसँग हेर्नु होला। यहाँ चाहिँ यसको यो चाहिँ राष्ट्रिय चिन्ह हो। हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ राष्ट्रिय चिन्ह छ युगान्डा देशको चाहिँ। र त्यहाँ डेपुटी गभर्नरको साइन छ। यतातिर पछाडिपट्टि हेर्न सक्नुहुन्छ, एक साइडमा 1000 नोट र बिचमा चाहिँ डियरको चाहिँ ऊ छ, जरायरको फोटो छ। त्यसपछि त्यहाँ लेखा छ, हेर्न सक्नुहुन्छ, 1000 सिलिङ्स, सिलिङ पनि छ, हेर्न सक्नुहुन्छ। राम्रोसँग हेर्नु होला होइन। यो चाहिँ युगान्डा देशको रुपैयाँ हो। नेपालको 100 रुपियाँ बराबर चाहिँ युगान्डामा चाहिँ 4220 रुपियाँ हुँदो रहेछ। यस्तै आज चाहिँ यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब।